अब चाहिँ फोहोरमा राजनीति कसैले हिजो गर्नु भएको छ भने पनि छोडिदिउँ, ऊ त्यो बैठक कोठामा भित्र आउनु अगाडि छोडेर आउँ, फोहोरमा राजनीति नगरौँ। आफ्नो भनाइ राख्ने र आफ्नो भनाइ राख्दा आफूले भनेको जस्तो भनेन अर्को वक्ताले भने चित्त बुझेन भनेर डिसरेस्पेक्ट गर्न पाइँदैन। यो डेमोक्रेसीको सुन्दरता, सुन्दर पक्ष नै हो। वाद विवाद हुन्छ, त्यही वाद विवाद भित्रबाट संवाद खोज्नुपर्छ। आज समस्या भएर नै हामी सबैजना यहाँ छौँ भनेपछि समस्याको सबैले आफ्नो कुरा राखिराख्दाखेरि त्यसबाट समाधान के हो भनेर निकाल्नेतर्फ लाग्नुपर्छ, न कि मैले सोचेको जस्तो कसैले बोल्नु भएन भने म रिसाउने, चर्केर जान्ने, जथाभावी भन्न पाइँदैन। फोहोरमा ठुलो राजनीति हुन्छ भन्ने कुरा सुन्दै आएको, अब त धेरै कुरा परिवर्तन भइसकेको छ। अब चाहिँ फोहोरमा राजनीति कसैले हिजो गर्नु भएको छ भने पनि छोडिदिउँ, ऊ त्यो बैठक कोठामा भित्र आउनु अगाडि छोडेर आउँ, फोहोरमा राजनीति नगरौँ।